ध्यान बस्नको निमित्त सजिलोसँग बस्न सक्ने आसनमा, विशेष गरेर अब पलेटी कसेर बस्न मिल्ने ठाउँमा छ भने पलेटी कसेर बस्नुहोला र जो जो जहाँ जुन अवस्थामा आफूलाई सहज छ त्यही अवस्थामा बस्न सक्नुहुन्छ। बायाँ हात माथि दायाँ हात राखी हातलाई काखमा राख्नुहोला। ढाड सिधा राखौँ, सिधा अगाडि हेरौँ। अलिकति टाउको निहुर्यौँ। अब आफ्नै नाकको टुप्पोमा हेरौँ। आँखा धमिलो हुन थाल्छ, बिस्तारै आँखा चिम्ल्यौँ। अब आफ्नो ध्यान श्वास प्रश्वासमा राखौँ। सास चलिरहेको ठाउँ नाक, नाकको पनि प्वाल। श्वास भित्र आउँदा भित्र आइरहेको छ भनी होस राखौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। स्वाभाविक श्वास, प्राकृतिक श्वास जुन आफै चलिरहेको छ त्यही श्वास प्रश्वासमा ध्यान केन्द्रित गरिरहौँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। लामो श्वास चलिरहे, लामो श्वास चलिरहेछ भनी होस राखौँ। छोटो श्वास चलिरहे, छोटो श्वास चलिरहेछ भनी होस राखौँ। एउटा पनि श्वास बिना जानकारी भित्र नआओस्, एउटा पनि श्वास बिना जानकारी बाहिर नजाओस्। प्रत्येक श्वासमा ध्यान केन्द्रित गरिरहौँ। ध्यान अन्त जान्छ भने पुनः श्वास प्रश्वासमै केन्द्रित गर्न ल्याउँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी जागरुक भइरहौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। श्वास भित्र आउँदा दायाँ नाकको प्वालबाट आइरहेछ कि बायाँबाट आइरहेछ कि दुवैबाट आइरहेछ, जस्ताको तस्तै होस राखौँ। त्यस्तै श्वास बाहिर जाँदा दायाँ नाकको प्वाल भएर गइरहेछ कि बायाँबाट गइरहेछ कि दुवैबाट गइरहेछ, जस्ताको तस्तै होस राखौँ।
मनलाई भूत अनि भविष्यमा नपठाइकन वर्तमान क्षणमा चलिरहेको श्वास प्रश्वासमै केन्द्रित गरिरहौँ। भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। आफ्नो सारा ध्यान श्वास प्रश्वासमा। श्वास भित्र आउँदा केही चिसो हावा नाकको भित्तामा ठोकिँदै भित्र आइरहेको, श्वास बाहिर जाँदा केही तातो हावा नाकको भित्तामा ठोकिँदै बाहिर गइरहेको जस्ताको तस्तै महसुस गरौँ। श्वास भित्र आएर छाती फुलिरहेको, श्वास बाहिर जाँदा छाती खुम्चिरहेको पनि होस राखौँ। केवल ध्यान श्वास प्रश्वासमा। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी सचेत भइरहौँ, श्वास बाहिर जाँदा बाहिर गइरहेछ भनी सचेत भइरहौँ। ननिदाउँ, ध्यान श्वास प्रश्वासमै केन्द्रित गरिरहौँ। श्वास भित्र आइरहेछ, बाहिर गइरहेछ, त्यसैमा ध्यान केन्द्रित गरिरहौँ। अब श्वास प्रश्वासमा ध्यान राख्न छोडेर मनमा नै भावना गरौँ, कल्पना गरौँ, आफू बसिरहेको ठाउँभन्दा अलग एक ठाउँमा बसिरहेको छु, जहाँ अगाडि पछाडि दायाँ बायाँ चारैतिर खाली ठाउँ छ, शून्य ठाउँ भनी हेरौँ। यस्तो शून्य ठाउँमा एउटा ठुलो पोखरी भएको दृश्यलाई हेरौँ। पोखरीमा पानी भरिएको छ। पोखरीको सतहमा गोलाकार चक्का चक्का तरङ्गहरू प्रवाहित भइरहेका छन्। हावाले पानीको सतहलाई चलाइरहेको छ। पोखरी फोहोर छ, दूषित छ, दुर्गन्धित पनि भएको महसुस गरौँ। यो फोहोर पोखरीभित्र कमलको फुलको बीज रहेको दृश्यलाई हेरौँ। गहिराईमा भएको कमलको फुलको बीजबाट टुसा पलाएको दृश्यलाई हेरौँ। हेर्दा हेर्दै डाँठ निस्कियो, डाँठ अग्लो हुँदैछ, अग्लो हुँदैछ, अग्लो हुँदैछ। पोखरीको सतहलाई भेदन गरेर एक हातमाथि डाँठ निस्किएको छ। हेर्दा हेर्दै डाँठमा कोपिला देखिन थाल्यो। कोपिलाबाट अगाडि पछाडि दायाँ बायाँ चारवटा सेतो कमलको फूलको पत्रहरू देखिए। त्यस्तै बाँकी चारवटा कुनाहरूमा चारवटा कमलको फूलको पत्रहरू देखिए। त्यसभन्दा भित्र कमलको फूलको पत्रहरू देखिए। त्यसभन्दा पनि भित्र कमलको फूलको पत्रहरू देखिए। कमलको फूल तकमक्क फुलेको दृश्यलाई हेरौँ। सेतो कमलको फूल, हिमालको वर्ण जस्तो सेतो कमलको फूल। फोहोर पोखरीमा उत्पन्न भएको भए तापनि कमलको फूलमा फोहोरको लेस मात्र पनि छैन। शुद्ध, पवित्र, कञ्चन, निर्मल कमलको फूल भनी हेरौँ। कमलको फूलबाट सुगन्ध आइरहेको पनि महसुस गरौँ। कमलको फूलमाथि एउटा मणि भएको दृश्यलाई हेरौँ। शुद्ध अनि पवित्र वस्तुबाट प्रकाश परावर्तन हुने गर्दछ। कमलको फूल र त्यसमाथि भएको मणि शुद्ध भएर त्यसबाट प्रकाश बाहिर आएको छ। आभा निस्किएको छ, तेज निस्किएको छ, रङ्गी बिरङ्गी रश्मि प्रज्वलित भइरहेका छन्। कमलको फूल र त्यसमाथि भएको मणिबाट आएको प्रकाशले पोखरीको सतहमा चारैतिर उज्यालो छाएको दृश्यलाई हेरौँ। जसरी फोहोर पोखरीमा शुद्ध कमलको फूल फुलेको छ, त्यसरी नै फोहोर संसारमा जन्मिएकोमा संसारको फोहोर दूषितताबाट अलग्ग हुँदै म पनि कमलको फूल जस्तै शुद्ध हुन्छु भनी भावना गरौँ। म पनि कमलको फूल जस्तै शुद्ध हुँदैछु, म पनि कमलको फूल जस्तै शुद्ध भएँ भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो मन शुद्ध भयो। मनमा भएका लोभ, द्वेष, ईर्ष्या, अज्ञानता जस्ता नकारात्मक तत्त्वहरू सबै हराएर गए। मन शुद्ध भयो भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो बोली वचन पनि शुद्ध भयो भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो शरीर पनि शुद्ध भयो भनी भावना गरौँ। जसरी कमलको फूल र त्यसमाथि भएको मणि शुद्ध भएर प्रकाश बाहिर आइरहेको छ, त्यसरी नै आफू पनि शुद्ध हुँदा आफ्नो शरीरबाट पनि प्रकाश बाहिर आइरहेको छ। महसुस गरौँ, आफ्नो शरीरबाट आभा निस्किएको छ, आफ्नो शरीरबाट तेज निस्किएको छ, आफ्नो शरीरबाट ज्योति निस्किएको छ, रङ्गी बिरङ्गी रश्मिहरू प्रज्वलित भइरहेका छन् भनी हेरौँ। आफ्नो ध्यान टाउकोमा राखौँ। टाउको तातो भइरहेको अनि त्यहाँबाट प्रकाश बाहिर आइरहेको महसुस गरौँ। क्रमशः ध्यान दिँदै जाउँ। आफ्नो निधारको भाग पनि तातो भइरहेको छ। दुवै आँखा, नाक, ओठमा ध्यान दिउँ, तातो भइरहेको छ। दुवै गाला, दुवै कान, पुरै टाउको तातो भएर प्रकाश बाहिर आइरहेको छ। घाँटीको भाग पनि तातो भइरहेको महसुस गरौँ। दायाँ काँध, दायाँ पाखुरा, कुहिना, हत्केला, पाँचवटै औँलाहरू, बायाँ काँध, पाखुरा, कुहिना, हत्केला, पाँचवटै औँलाहरू। आफ्नो छातीको भाग पनि तातो भइरहेको महसुस गरौँ। पेटको भागमा ध्यान दिउँ, तातो छ। पछाडि ढाडको पुरै भाग तातो भइरहेको महसुस गरौँ। आफ्नो शरीरको बसिरहेको भाग, दायाँ खुट्टाको तिघ्रा, घुँडा, पैताला, पाँचवटै औँलाहरू। बायाँ खुट्टाको तिघ्रा, घुँडा, पैताला, पाँचवटै औँलाहरू। आफ्नो शरीरको टाउकोदेखि खुट्टासम्म सबै भाग तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ। आफ्नो शरीर शान्त भइरहेको महसुस गरौँ, शिथिल भइरहेको महसुस गरौँ, आनन्दित भइरहेको महसुस गरौँ। शान्त भइरहेको महसुस गरौँ, आनन्द आइरहेको महसुस गरौँ। एकछिन शान्त भएर रहौँ, मनमा केही पनि कुरा नखेलाइकन खाली मन शान्त भएर रहौँ। अब पुनः श्वास प्रश्वासमा ध्यान केन्द्रित गरौँ। लामो श्वास 2-3 पटक भित्र तान्ने अनि बाहिर फाल्ने गरौँ। अब मनमा नै कामना गरौँ, म सुखी हौँ, निरोगी हौँ, उन्नति गर्न सकौँ, सत्य ज्ञान बोध गर्न सकौँ। कामना गरौँ आफूलाई जन्म दिने आमा, जन्म दिने बुवा सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस्, ज्ञान बोध गर्न सक्नेहरू होउन्। कामना गरौँ सबै परिवारजनहरू, इष्टमित्र, छरछिमेक सबै सुखी होउन्, निरोगी होउन्, उन्नति होस्, ज्ञान बोध गर्न सक्नेहरू होउन्। समस्त नेपालीहरू, सबै पृथ्वीवासी मानिसहरू सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस्, ज्ञान बोध गर्न सक्नेहरू होउन्। मानिसहरू बाहेक पनि जति पनि विश्व ब्रह्माण्डमा रहेका प्राणीहरू छन् सबै सुखी होउन्, निरोगी होउन्, सबैको उन्नति होस्, ज्ञान बोध गर्न सक्नेहरू होउन् भनी कामना गरौँ। सबैको मङ्गल होस्, सबैको शुभ होस्, सबैलाई सुख वृद्धि होस्। आनन्दको भावसहित, शान्त भइरहेको भावसहित अब ध्यान बाहिर आइरहेका छौँ। बिस्तारै हात खुट्टाहरू चलाउँ, बिस्तारै शरीरमा हलचल ल्याउँ, बिस्तारै आँखा खोलौँ।